पुस 15 तमुहरूको विशेष पर्वलाई गुरुङ जातिमा राशिहरूमा जस्तै 12वटा राशि हुन्छ भने हाम्रोमा 12वटा वर्ग हुन्छन्। हजुर नमस्ते, म चाहिँ मेरो नाम मुक्तबहादुर गुरुङ, यही सम्झना चोकमा बस्छु र यहाँ हाम्रो यो पशुपति मन्दिर परिसरभित्रै हाम्रो गुम्बा पनि हाम्रो समूह मगर समूह लगायत हामी मगर समूह भए तापनि सबै हामी जात जाति मिसेर एउटा समूह यो कमिटी गठन गरेर हामीहरूले चाहिँ एउटा समूह यो गुम्बा पनि निर्माण गऱ्यौँ। आफ्नो निजी अब दाता चन्दादाताहरूबाट यही गुम्बामा आज हाम्रो तमु ल्होछारलाई लक्षित गरेर नौमती बाजा पनि हाम्रो सिक्ने सिकाइ गर्ने गुरुहरू ल्याएर काम भयो र आज पुस 15 तमुहरूको विशेष पर्वलाई सँगै जोडेर जाउँ भन्ने हिसाबले आज हाम्रो नौमती बाजा प्लस तमुको चाड हाम्रो यो खास चाहिँ गुरुङ समुदायमा पुस 15लाई नयाँ सालको रूपमा हामी ग्रहण गर्छौँ र हाम्रो यो गुरुङ जातिमा राशिहरूमा जस्तै 12वटा राशि हुन्छ भने हाम्रोमा 12वटा वर्ग हुन्छन्। यी वर्गलाई पुरानो वर्ग र नयाँ वर्गलाई चाहिँ पुरानोलाई बिदाई गर्ने, नयाँ वर्गलाई स्वागत गर्ने, यो चाहिँ हाम्रो यो पुस 15 हाम्रो विशेष महान चाड ल्होछार, यसैलाई हामी चाहिँ तमु ल्होछार भन्ने गर्छौँ। आजबाट जन्मिने बच्चाहरूको पनि नयाँ वर्ग हुन्छ, त्यही हो। खास चाहिँ यहाँ चाहिँ हाम्रो गुरुङ समुदायहरू कम पनि हुन्छ हाम्रो सङ्ख्याहरू, त्यस कारणले गुरुङ समुदायको विषयवस्तुमा मलाई पनि त्यति साह्रो ज्ञान छैन। म पनि एउटा कर्मचारी भएर धेरै बाहिर बाहिर बसेको कारणले गर्दाखेरि केही मसँग भएको कुराहरू मैले यहाँ हजुरसँग राखेँ। खास चाहिँ यो नयाँ सालको रूपमा चाहिँ हेरिन्छ यसलाई, पर्व पनि हो, त्यही कुरा हो।